म चाहिँ जाँदै थिएँ इन्टरनेसनल वुमेन्स डेको प्रोग्राममा, अन्तर्राष्ट्रिय नारी दिवसको प्रोग्राममा। अनि बस आउने टाइम चाहिँ थियो 9:15 बजे। अनि निस्केर चाहिँ बाटोतिर हेरिराखेको, बस पनि थिएन त्यहाँ। त्यही भएर ला आज बस चाहिँ कता गयो कि त बस छुट्यो भनेर चाहिँ एक्लै हेर्दै थिएँ, कतै बस आइहाल्यो भने भेट्छु कि भनेर। अनि त्यसपछि मलाई चाहिँ एउटा गाडी आएर रोक्यो। अनि फेरि मलाई दिदीले भन्नुभयो, "आऊ प्रज्ञा, बस" भनेर। हेरेको त आफ्नै पल्टनको दिदी हुनुहुँदो रहेछ। अनि चाहिँ उहाँको दिदी अनि उहाँको हस्बेन्ड अनि छोरी भएर चाहिँ जाँदै हुनुहुँदो रहेछ त्यही प्रोग्राममा। अनि मलाई चाहिँ बस भन्नुभयो, म त्यही बसेँ। अनि चाहिँ कस्तो खुसी पनि लाग्यो। अनि ला मेरो बस कता गयो, छुट्यो, कता गयो होला भनेको त। अनि फेरि यस्तै एक्कासी पाएँ नि त बस्नलाई झन्। अनि त्यसपछि हाम्रो बस पनि अलि अगाडि गएपछि भेटेँ, त्यहाँ चाहिँ वेटिङ गर्दै रहेछ बस पनि। अनि त्यसपछि मजाले सरर हामी चाहिँ एकैछिनमा पुग्यौँ त्यो हलमा, प्रोग्राम हुने हलमा। अनि दिदीले चाहिँ आफ्नो स्टोरी चाहिँ भन्नुपर्ने रहेछ। अनि एक महिना अगाडिबाट चाहिँ प्र्याक्टिस गरिराख्नु भएको रहेछ। अनि त्यो चाहिँ भन्नुपर्ने, आफ्नो लाइफको स्टोरी चाहिँ आफूले चाहिँ बताउनु पर्ने होइन त्यहाँ। अनि त्यो प्रोग्राम त्यो रहेछ प्रोग्राममा। अनि त्यही भएर चाहिँ दिदीको हस्बेन्डले दिदीलाई चाहिँ पहिल्यै छोड्न जाँदै हुनुहुँदो रहेछ। अनि त्यहाँ गएर चाहिँ सबै आएको थिएनन्, कोही आएको थियो, कोही आएको थिएनन्। हल्का सुरु सुरुको टाइम थियो हामी पुग्दा चाहिँ। अनि त्यसपछि प्रोग्रामहरू सुरु भयो। अनि यहाँ पाँचजना लेडिजहरूले चाहिँ आफ्नो स्टोरी बताउँदै हुनुहुन्छ, आफ्नो लाइफको मोटिभेसनल स्टोरीहरू। त्यसमा चाहिँ यहाँ मेरो पल्टनको एकजना दिदी पनि हुनुहुँदो रहेछ। अनि कोही चाहिँ पुलिस थिए, अनि कोही चाहिँ सुरुको पुलिस थियो। अनि पुलिसले पनि आफ्नो फौजीसँग बिहे भएको रहेछ। अनि त्यही बारेमा आफ्नो स्ट्रगलको स्टोरी। अनि एकजना टिचर, एकजना फेरि के अरे उस हुन्छ नि योगा टिचर, एकजना फेरि टिचर, एउटा फेरि हाउसवाइफ, यस्तै गरेर चाहिँ पाँचजनाले पालै पालो आफ्नो स्टोरीहरू बताउनु भयो होइन। एकदम राम्रोसँग उहाँहरूले चाहिँ एक महिना अगाडिबाट चाहिँ त्यो प्र्याक्टिस गरिराख्नु भएको रहेछ, त्यो बोल्ने तरिकाहरू सबै कुरा। अनि त्यसपछि प्रोग्रामहरू सबै भयो, सकियो। अनि यता सबै भयो। अनि हामीलाई चाहिँ आर्मीको चाहिँ के के फेसिलिटीहरू छ होइन, पेन्सनहरू के के छ, कुन कुन उसहरूको के पोस्टहरूको के के छ होइन, स्यालेरीहरू यताउति सबै कुराहरू, बच्चाहरूको पढाइ सम्बन्धी यताउति होइन, अनि सबै हरेक कुराहरू चाहिँ हामीलाई त्यहाँ लेक्चरमा चाहिँ बताइयो होइन। अनि त्यसपछि चाहिँ बाहिर फेरि प्रोग्राम सकेपछि नास्ता पानी गर्न जाने टाइम भयो। अनि अहिले चाहिँ हामी नास्ता पानी गरेर चाहिँ नास्ता पानी गऱ्यौँ। नास्ता पानी गरिसकेपछि फेरि फोटोहरू खिच्दैछौँ, सबैजना भएर चाहिँ फोटोसोटो खिच्दैछौँ। अनि यहाँ चाहिँ यति धेरैजना पल्टनको हुनुहुन्छ, हाम्रो मात्रै पल्टनको हुनुहुन्न कि यहाँ, किनकि यो ठाउँमा चाहिँ यति धेरै पल्टनको छौँ कि यो एरिया यति ठुलो छ, यति धेरै क्वार्टर छन् यहाँ चाहिँ। यहाँ त यस्तै लगभग चाहिँ 20-22वटा पल्टन छन् होला मेरो हिसाबमा, तर मलाई थाहा छैन। तर यति धेरै पल्टन छन् कि यहाँ त को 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 कोही चिनिन्न आफ्नो पल्टनको बाहेक अरूलाई। यति धेरै पल्टन छन् यो ठाउँमा चाहिँ, यति धेरै पल्टनको छन् कि। अनि आफ्नो पल्टनको चाहिँ टेन्ट बनाइएको थियो नास्ताहरू गर्नको लागि। अनि हामीले नास्ता गऱ्यौँ, फोटोहरू खिच्यौँ होइन। अनि त्यसपछि चाहिँ अब चाहिँ हामी जाने टाइम भयो। अनि जाने टाइम भयो, म्याडमहरू पनि जानुभयो आफ्नो आफ्नो गाडीमा होइन। आफ्नो आफ्नो गाडी हुन्छ म्याडमहरूलाई नै, आफ्नो आफ्नो सरकारी गाडीहरू। अनि त्यसपछि चाहिँ अब हामी जानलाई चाहिँ यहाँ बस्दैछौँ। अब कोही फोटो खिचेर आउँदैछन्, त्यही भएर चाहिँ हामी वेटिङ गर्दै बस्दैछौँ। अनि प्रोग्राम चाहिँ मुभी हलमै भएको थियो, जहाँ चाहिँ हामी मुभी हेर्न जान्छौँ त्यही हलमा चाहिँ प्रोग्राम भएको थियो साथीहरू। अनि राम्रो लागिरहेको थियो। अनि यति बेला चाहिँ 12 पनि बजिसकेको छ, लगभग दिनको 12 बजिसकेको छ। अनि हामी यहाँ बस्दैछौँ, कोही फोटो खिचाउँदैछन्, अब कोही जाँदैछन्, अब जाने तयारीमा। अनि साथीहरू, प्रोग्राममा चाहिँ ड्रेसको थिम थियो पर्पल कलर अथवा पिङ्क कलरमा साडी कुर्ता लगाउने भनेर। मैले पिङ्क कलरको साडी निकालेको थिएँ बिहान। अनि हस्बेन्डले चाहिँ यो नलगाऊ हो भन्नुभयो। अनि फेरि मैले पर्पल कलरको यो कोड सेट देखाएँ, अनि यही लगाऊ भन्नुभयो। त्यसपछि हस्बेन्डले चाहिँ उस आइरन गरिदिनु भयो। म चाहिँ नास्ताहरू बनाएँ, किनकि मलाई राति सुत्ने बेलामा म्यासेज हेर्न बिर्सेछु। अनि मलाई बिहान उठ्ने बेलामा म्यासेज हेरेको बिहान बिहानै थाहा भयो नि त। अनि त्यसपछि बच्चालाई स्कुल पठाउने अनि रेडी गर्ने अनि आफू पनि रेडी हुने भयो नि त बिहान बिहान। अनि हस्बेन्डले चाहिँ मलाई आइरन गरिदिनु भयो लुगा।
ह्याप्पी वुमेन्स डे साथीहरू, म चाहिँ वुमेन्स डेको प्रोग्राममा गएर आएको हो। अनि हजुरहरूलाई पनि ह्याप्पी इन्टरनेसनल वुमेन्स डे, अन्तर्राष्ट्रिय नारी दिवसको धेरै धेरै शुभकामना छ।
नारी दिवस चाहिँ अस्ति थियो साथीहरू, तर नारी दिवसको प्रोग्राम चाहिँ आज भएको थियो हाम्रो पल्टनमा, अनि गएर आएको हो। अनि आजको नारी दिवसको प्रोग्राममा चाहिँ आज लेडिजहरूको चाहिँ ड्रेसको उस थिम थियो पर्पल कलर अनि पिङ्क कलरको थिम थियो। अनि म चाहिँ पर्पल कलरको चाहिँ लगाएर गएको थिएँ। यहाँ चाहिँ पिङ्क कलरको फ्लावर चाहिँ लिएर आएको छु भर्खर आउँदा। अनि प्रोग्राम चाहिँ एकदम राम्रो भयो, रमाइलो भयो, अनि एकदम मोटिभेसनल कुराहरू पनि सुन्न पाइयो, देखेछौ नि यहाँ। अनि त्यसपछि फेरि रमाइलो भयो, नास्ता पानी भयो, फोटोहरू खिच्यौँ है, गफाहरू गऱ्यौँ, यताउति गऱ्यौँ, भिडियो फोटो खिच्यौँ। त्यसपछि अनि घर आयौँ हामी। अनि अब चाहिँ हो खाना बनाउने बेला भयो साथीहरू।
ल साथीहरू, मैले चाहिँ खाना पनि बनाएँ छिटो छिटो। यो चाहिँ हो मटर आलुको चाहिँ तरकारी बनाएको छु। अनि चाहिँ यहाँ भात पाकिसक्यो। अनि यो चाहिँ मैले दही जमाएको थिएँ हिजो, दही हो राम्रोसँग जमेको छ।
ल साथीहरू, अब चाहिँ खाना लागेको खाना हामी बुढाबुढी भएर। लाइट पनि गएर साथीहरू, गर्मी गर्मी भइरहेछ।
ल खानु पर्यो साथीहरू।
लेख लेख लेख। यहाँ चाहिँ बाबुको पढाइ भइरहेछ। मैले चाहिँ बाबुलाई लेख्न दिइसकेको थिएँ अघि नै। मैले अघि नै दिएन त 101देखि 200सम्म लेख्न, त्यसपछि फेरि टेबल लेख्न दिएँ, वानको टेबल 1 र 2। अनि अहिले फेरि दाइले दिएको क्वेसन गर्दैछ।
40, 50।
उसको इक्जाम छ, त्यही भएर चाहिँ प्रिपरेसन गरिरहेछ। होलीको टी सर्ट लगाइदिएछ दादाले। फेरि दाइ चाहिँ फेरि बुट पोलिस गर्दैछ ड्याडीको। म चाहिँ खाना बनाउँदैछु अहिले रातिको। अनि अब मलाई भोक लागेछ, अनि त्यही भएर चाहिँ म यहाँ दाल पकाइसकेको छु, अनि भात पाक्दैछ। अनि यहाँ चाहिँ म अब बनबन बिस्कुट खान थालेको। अनि सोन पापडी पनि खानु पर्यो अलिकति, एक पिस। लुगा धुलाएर आएको साथीहरू, थकाइ लाग्यो त। सोन पापडी छ त। मैले चाहिँ बनबन बिस्कुट खाएँ, बाबुहरूले चाहिँ यहाँ जिमज्याम बिस्कुट खाँदैछन्। अब साथीहरू भिन्डी बनाउनु पर्यो हो। भिन्डी छ, चिप्ली भिन्डी, तिते करेला पनि छ, तर तिते करेला चाहिँ रातिमा नबनाऊँ भनेर।
साथीहरू, यहाँ चाहिँ मैले अब भिन्डी लिएको छु अनि भिन्डी काट्छु धुलाएर, त्यसपछि आलु मिसाएर भिन्डी आलु बनाउँछु। अहिले चाहिँ यति बेला सबै बच्चाहरूको चाहिँ इक्जामको टाइम हो हैन। अब कसैको इक्जाम सकिसकेको छ, कसैको चल्दैछ, कसैको इक्जाम आउँदैछ। अनि यतातिर चाहिँ इक्जाम चलिरहेको छ अहिले सबै बच्चाहरूको चाहिँ। अब जस जसको बोर्ड इक्जाम थियो उनीहरूको चाहिँ सकिसकेको छ, अनि अरू क्लासको चाहिँ अहिले चाहिँ इक्जाम चलिरहेको छ। अनि सानो बाबुको इक्जाम चलिरहेको छ, त्यही भएर चाहिँ कहिले म क्वेसन दिन्छु, कहिले उसको दाइले क्वेसन दिन्छ। अहिले फेरि हस्बेन्ड ड्युटीबाट आउनुभएको छ, फेरि हस्बेन्डले दिनुभएको छ क्वेसनहरू। म्याथ्सको इक्जाम छ, त्यही भएर चाहिँ अहिले चाहिँ हस्बेन्डले चाहिँ म्याथको एडिसन सब्ट्र्याक्सनहरू दिँदै हुनुहुन्छ। सिम्पल खालको छ उसको चाहिँ एडिसनहरू, किनकि एलकेजी क्लास हो। मैले चाहिँ फेरि उसहरू वान टूहरू दिएको थिएँ, टेबलहरू दिएको थिएँ। उसको दाइले फेरि अब त्यो फिल इन the ब्ल्याङ्क्सहरू, आफ्टर, बिट्विन, बिफोरहरू दिइराखेको थियो।